स्वागत छ सिद्धार्थ ब्याङ्क ओके एनपीएल बजको अर्को एपिसोडमा। नेपाल प्रिमियर लिग चल्दै गर्दाखेरि हामीले नेपाल प्रिमियर लिगको विभिन्न पाटोमा विश्लेषण गरिरहेका छौँ। दैनिक रूपमा क्रिकेटका एक्सपर्टदेखि लिएर नेपाल क्रिकेटसँग सम्बन्धित विभिन्न व्यक्तित्वसँग नेपाल प्रिमियर लिगको बारेमा हामी चर्चा गरिरहेका छौँ। आज स्टुडियोमा मसँग नेपाल प्रिमियर लिगको बारेमा चर्चा गर्नको लागि नेपाल प्रिमियर लिगको आर्थिक पाटोको बारेमा आज हामी बढी चर्चा गर्नेछौँ, किनकि स्टुडियोमा मसँग हुनुहुन्छ नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष पदम बहादुर खड्काजी, यसै गरी एनपीएलको गभर्निङ काउन्सिलका मेम्बर समेत हुनुहुन्छ, कर्णाली प्रदेश क्रिकेट सङ्घका समेत उहाँ अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ पदमजी।
धन्यवाद, धन्यवाद।
सबभन्दा पहिला त बधाई पनि छ, अहिलेसम्म जुन किसिमले नेपाल प्रिमियर लिग सञ्चालन भइरहेको छ, एकदम भव्यतापूर्वक यो सञ्चालन भइरहेको छ। अब हजुर त गभर्निङ काउन्सिलकै मेम्बरको रूपमा चाहिँ यति राम्रोसँग प्रतियोगिता आयोजना हुँदै गर्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
अब खुसी लाग्छ नेपाली क्रिकेटमा सम्पूर्ण सबै नेपाली मिडिया, सरकार सबले सहयोग गरेर नेपाली एनपीएल नेपाल प्रिमियर लिगलाई जसरी सफल गराउन नेपाल क्रिकेट संघ मात्र होइन कि राज्यमा भएका सम्पूर्ण अङ्गहरूले आफ्नो आफ्नो ठाउँबाट आफूले गर्ने सहयोग गरेका छन्।
हजुर हजुर
अडियन्सहरूले पनि शान्तिपूर्वक आएर हेरेर होइन, फ्यान्सहरूले घरमै बसेर आएर हेरेर होइन, नेपाली क्रिकेटको एउटा इतिहास जुन हामीले चतुर्बहादुर चन्दको नेतृत्वमा आएको यो नेतृत्वले चाहिँ एउटा स्वर्णिम क्रिकेटको स्वर्णिम युग सुरुवात गर्छौँ भन्ने जुन हामीले कमिटमेन्ट गरेका थियौँ, त्यसको एउटा एक दुईवटा पाइलाहरू हामी टेक्दैछौँ भन्ने हामीलाई महसुस भइरहेछ।
हो हजुर, जे सुरुवात भएको छ भने सुरुवातको रूपमा लिनु छ, यसलाई धेरै टाढा पुग्नु छैन, सुरुवाती पाइला मात्रै हो।
छैन, सुरुवाती पाइला भएका छन् नि।
हजुरको त अब पद एकदम महत्त्वपूर्ण छ नि, पैसा चलाउने पद होइन यो क्यानमा।
यस्तो हो, अब क्यानको कोषाध्यक्ष भन्दाखेरि सम्पूर्ण आर्थिक पैसा चलाउने भन्दा पनि आर्थिक पाटोहरूको गतिविधिहरूलाई निगरानी गर्ने।
हजुर हजुर हजुर
नेपाल क्रिकेट सङ्घमा हिजोसम्म सबै सचिव र कोषाध्यक्षज्यूले मात्र आर्थिकका कुराहरूमा हामी सिग्नेचर गर्थ्यौँ भने हामीले अहिले अफिसलाई पनि एक्टिभ गराउनलाई जिएम र सिएफओको पनि जो रेगुलर फन्डहरू हुन्छ, कर्मचारीका स्यालेरीहरू हुन्छन्, जुन नोमिनल चिजहरू हुन्छन्, जो रेगुलर खर्चका कुराहरू उहाँहरूलाई हामीले सबै अधिकार दिएका छौँ, उहाँहरूले चलाउनुहुन्छ।
हजुर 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 हजुर
मेजर पाटोहरूमा चाहिँ जो संस्थाको मेजर पाटो ठुलो रकमहरूकोमा हुन्छ, त्यसमा नेपाल क्रिकेट सङ्घका सचिवज्यू र मैले हेर्छौँ।
हजुर हजुर एकदमै एकदमै। कसरी त्यहाँसम्मको यात्रा कसरी गर्नु, अलिकति म पृष्ठभूमि पनि केलाइदिनु अनुरोध गर्छु। त्यहाँसम्म यो यहाँ यो महत्त्वपूर्ण पदसम्म कसरी हजुरको यात्रा भयो?
सर्वप्रथम त म क्रिकेट खेलाडी होइन, क्रिकेटको फ्यान हुँ होइन, र पहाडी र दुर्गम कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्दैछु मैले होइन।
हजुर हजुर हजुर
विगत सुर्खेतमा क्षेत्र नम्बर 5 हुँदाखेरि सुर्खेत अस्थायी रूपमा क्षेत्र नम्बर 5 को सदस्य थियो 57-58तिर।
हजुर
56तिर केही एक्टिभिटीहरू भएर तदर्थ समिति गठन हुँदा म उपाध्यक्ष थिएँ, अध्यक्ष हुनुहुन्थ्यो उहाँ।
हजुर
त्यसको एक डेढ वर्षमै उहाँ विदेश जानुभयो।
ए हजुर
त्यसपछि को एक्टिभिटीहरू उपाध्यक्ष भए पनि मैले हेरिरहेको गरिरहेको थिएँ। साधारणतया त्यस्तो क्रिकेटको माहौल थिएन, फुटबलको ठुलो माहौल थियो होइन।
हजुर माहौल थियो।
र त्यो गर्दै जाँदाखेरि 59 सालमा एउटा घरको छतमा बसेर सबै साथीभाइले सबै बसिसकेपछि क्रिकेट अलिक खर्चालु चिज र अहिलेको जस्तो माहौल पनि थिएन अनि एउटा कसलाई बनाइदिनु त अध्यक्ष भनेर भनेपछि उपाध्यक्ष तपाईँ हो, यो खर्चहरू गर्नुपर्छ, हरेक कुराहरूको पाटोमा खर्च नै चाहिन्छ भनिसके साथीहरूले अध्यक्ष बनाउनु भयो 59-60तिर।
हजुर हजुर थिएन, पाटो हुन्छ। हजुर 59-60मा।
59-60तिर। त्यसको लगतै मैले चाहिँ सुर्खेत जिल्ला एफिलिएसन थिएन होइन।
हजुर
एफिलिएसन नभइसकेपछि मेरो कार्यकालमा जिल्लालाई स्थापित गर्नुपर्छ भनेर साथीभाइहरू, धेरै साथीभाइहरू जो जिल्लामा हामी 15 सदस्य साथीहरू थियौँ, बस्यौँ, सल्लाह गऱ्यौँ र त्यहाँका स्थानीय सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभयो, जस्तै समितिहरू हुन्छ, बस समिति, ट्रक समिति होइन, सम्पूर्ण पार्टीहरूले पनि सहयोग गर्नुभयो र 63 सालमा हामीले क्षेत्र नम्बर 5 को क्षेत्रीय गेम आयोजना गऱ्यौँ हामीले 63 सालमा।
हजुर 63 सालमा। हजुर
त्यो गेम धेरै लामो थियो, 20-22 दिनको गेमको दौरान म अलिकति उमेरमा यङ पनि थिएँ र यति ठुलो गेम नगरेको।
हजुर हजुर
अब साथीहरू अहिले कति साथीहरू जस्तै प्रदीप मजगैया पनि त्यसको खेलाडी हुनुहुन्थ्यो, अहिले जिल्लाको र केन्द्रीय सदस्य पनि हुनुहुन्छ भाइहरू होइन।
खेलाडी हुनुहुन्थ्यो। हजुर हजुर
अब बर्दियाले नेतृत्व आएको थियो, त्यो बाँके आएको थियो। हामी सुर्खेतको अहिलेको कालिन्चोक ग्राउन्डमा हामीले त्यो गेम गर्दै गर्दाखेरि अब हामीले केन्द्रमा अहिलेको जस्तो सहज पहुँच हुन्थेन होइन।
थिएन थिएन,
म स्वयंले विनयराज पाण्डेलाई 19 वर्ष 18-19 वर्षको दौरानमा मैले प्रत्यक्ष अध्यक्षज्यूलाई कहिल्यै भेट्न पाएन।
त्यस्तो त्यस्तो दिन थियो त्यो।
त निलम्बन पछिको चुनावमा, मेरिटको चुनावमा नै उहाँलाई मैले देखेको हो होइन।
ओहो,
अहिले हामी सबै ठाउँमा सहज उपलब्ध हुन्छौँ, त्यो परिस्थिति पनि त्यस्तै थियो होला। र 63 सालमा त्यो गेम गर्दै गर्दाखेरि एलबी छेत्रीज्यू पनि अब नेपालगञ्जबाट क्षेत्र नम्बर 5 मा हुनुहुन्थ्यो।
परिस्थिति त्यस्तो थियो। हो,
उहाँको समन्वयमा स्वर्गीय टिभी शाहज्यूलाई सुर्खेतमा बोलायौँ र उहाँले फाइनलको दिनमा आउनुभयो र हाम्रो गेमहरू, त्यहाँ टिमहरूको सबै एक्टिभिटिजहरू र हाम्रो संस्थाको एक्टिभिटिज हेरेर उहाँले तुरुन्तै सुर्खेत जिल्ला एफिलिएसन भयो भन्नुभयो।
हजुर,
हामीले त्यस दिनदेखि होइन 63 सालदेखि एफिलिएसन पायौँ।
हो, 63 सालको कुरा। हजुर।
तर अस्थायी रूपमा 56-57देखि नै तदर्थ समितिहरू भएर एक्टिभिटिजहरू गरिरहेका थियौँ।
त्यसपछि प्रदेशको रूपमा चाहिँ कति समय लाग्यो?
प्रदेशको रूपमा त 4 वर्ष अगाडि जब सङ्घीयतामा गयो, गइसकेपछि सङ्घीयतामा के भयो भन्दाखेरि 5वटा जिल्ला नभएसम्म प्रदेश स्थापना नहुने।
4 वर्ष अगाडि मात्र। हो, हजुर,
अब कर्णाली प्रदेशमा एउटा सुर्खेत जिल्ला मात्र भइसकेपछि प्रदेश स्थापना भएन।
मात्रै भयो। हजुर
नभइसकेपछि निलम्बनपछि विधान बन्दाखेरि 6वटा प्रदेश बने र नेपाल क्रिकेट सङ्घको अहिलेको विधानअनुसार 5वटा जिल्ला पुरा गरेपछि कर्णाली प्रदेशलाई मान्यता दिने र त्यसको तर्फबाट केन्द्रीय सदस्य हुनुपर्ने भन्ने विधानमै लेखिएको थियो।
हजुर हजुर
त्यसको नेतृत्व गर्दै म आएँ र केन्द्रीय सदस्य भएँ।
हजुर
र त्यो केन्द्रीय सदस्य भइसकेपछि अहिलेकै अध्यक्षज्यू चतुर्बहादुर चन्दज्यू हुनुहुन्थ्यो
हजुर,
र उहाँसँग मैले कुरा राखेँ, दाइ मलाई अरू जिम्मेवारीहरू चाहिँदैन, मैले मेरो प्रदेश स्थापना गर्नुपर्छ र म जिल्लाहरू नेपाल क्रिकेट सङ्घ त्यति बेला अझै पनि आर्थिक स्थिति भर्खरै निलम्बनबाट आइरहेको र यसमा क्रिकेट सङ्घले सपोर्ट सहयोग गर्नुपर्छ।
भर्खर निलम्बन।
म पहाडी जिल्लाहरूमा जहाँ जहाँ एक्टिभिटिजहरू भएका छन्, जस्तै सल्यानमा, रुकुम पश्चिममा 72 साल 71 सालदेखि नै तदर्थ समितिहरू अस्थायी बनेर क्रिकेटका एक्टिभिटिजहरू गरिरहनु भएको थियो।
हजुर
अध्यक्षज्यूलाई भनिसकेपछि अध्यक्षज्यूले तुरुन्त नेपाल क्रिकेट सङ्घको बोर्ड मिटिङबाट नै कर्णाली प्रदेश स्थापनाको लागि केन्द्रीय सदस्य विधानले पनि तोकेको हुनाले उहाँलाई जिम्मा दिएको छ भन्नुभयो।
हजुर
मैले कर्णाली जिल्लामा पहिलोचोटि त्यसपछि म रुकुम पश्चिम, सल्यान, दैलेख र कालीकोट यी जिल्लाहरूमा म आफै उपस्थित भएर जो क्रिकेटमा जस्तै अहिले हाम्रो कालीकोट जिल्ला क्रिकेट सङ्घको अध्यक्ष र प्रदेश उपाध्यक्ष हुनुहुन्छ खड्गजङ साई, उहाँ पनि खेलाडी नै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यस्तै सल्यान र रुकुममा चाहिँ के भयो भन्दाखेरि पहिला नै जो तदर्थ समिति थियो त्यसलाई नै मैले कुनै पनि, किन भन्दाखेरि त्यो बनेको कमिटीलाई या उसलाई तपाईँहरूले जो गराउनु भएको छ त्यसलाई नै एफिलिएसन गरेँ।
हजुर हजुर
उहाँहरूलाई डकुमेन्टेसन बनाउनु ल्याएर फाइल ल्याएर आएर मैले लगभग 6 महिनामा काठमाडौँ ल्याएँ। नेपाल क्रिकेट सङ्घको दोस्रो मिटिङले 4वटा जिल्लालाई एफिलिएसन दियो। त्यो एफिलिएसन लिएर मात्र पुग्दो रहेछ।
हजुर,
अब प्रदेश संरचनामा कर्णाली प्रदेश खेलकुद परिषदले पनि एफिलिएसन दिनुपर्ने, राष्ट्रिय खेलकुद परिषदले पनि दिनुपर्ने, ती बिचहरूमा धेरै साथीहरूले सहयोग गर्नुभयो।
दिनुपर्ने। हजुर
कति साथीभाइहरूले हुँदा त ढिलो हुन्थ्यो होला प्रदेश स्थापना, कति साथीभाइहरूले चुनावको मुखमा भएको हुनाले राजनीतिकरणको
हजुर, कारण पनि गर्नुभयो।
हिसाबमा प्रदेश नै स्थापना नहुने जस्ता व्यवहारहरू पनि गर्नुभयो।
हजुर
तर त्यसमा केही छैन, सत्यको जित हुन्छ।
हजुर
नेपाल क्रिकेट सङ्घको नेतृत्व जो ठुलो हृदय गरेर काम गरिरहनु भएको छ विगत 20-25 वर्षदेखि चतुर्बहादुर चन्दको नेतृत्वले तुरुन्त राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवसँग समन्वय गरेर कर्णाली प्रदेशको प्रदेश स्थापना भयो।
हजुर हजुर, स्थापना भयो। एकदमै धेरै आरोह अवरोहहरू धेरै पार गर्नुभएको छ। यो हेर्दा अहिले त कुरा गर्दाखेरि एकैछिनमा समेट्यो, तर लामो छ यात्रा, लामो छ। एकदमै धेरै धेरै धन्यवाद त्यहाँसम्म पुगिदिनु भयो।
लामो छ, यी एउटा किताबै बन्ला, किन सबैको आफ्नो आफ्नो हुन्छ, किन भन्दाखेरि मधेसको आफ्नो होला होइन, त्यस्तै लुम्बिनीको आफ्नो होला, कथाहरू हुन्छन् होइन।
किताबै बन्ला एकदम। हजुर हजुर, आफ्नै कथाहरू छन्, आफ्नै कथा छन्। हजुर, अब अलिकति पृष्ठभूमिमा गयो हामी त्यहाँसम्म यात्राको कुराहरू, अलिकति नेपाल प्रिमियर लिगको चाहिँ आर्थिक पाटोतिर पनि जाउँ। अब एनपीएल सुरु हुनु सायद अघिल्लो दिन होला, पत्रकार भेटघाटमा हजुरले भन्नुभएको थियो करिब 40 करोड जति यसपालि आम्दानी गर्छौँ भन्नुभएको थियो।
करिब
लास्ट टाइमभन्दा यसपालि अलिकति अझ बढेको छ यो आम्दानीको बाटोमा होइन।
हो,
सो यो अलिकति ब्रेकडाउन गरिदिनु होला, क्यानले आम्दानी गर्ने कुन कुन मार्फत शीर्षक मार्फतबाट आम्दानी गर्ने चाहिँ नेपाल प्रिमियर लिग गर्दाखेरि अलिकति प्रकाश पारिदिनुहुन्छ।
यस्तो छ। लास्ट इयर हामीले स्टार्टिङ पोइन्टमा के थियो भन्दाखेरि हामीले खुल्ला प्रतिस्पर्धा गरेर 7वटा 8वटा टिमलाई हामीले समावेश गरेका थियौँ।
हजुर
हुँदा त 16वटा टिम हो, त्यसमा 11वटा क्वालिफाइड हुनुभएको थियो, त्यसमा 9वटाले मात्र भाग लिनुभएको थियो, 9वटामा 8वटाले टिम पाउनुभयो।
हजुर हजुर, टिम पाउनुभयो,
त्यो हिसाबले फर्स्ट इयरको हाम्रो एराउन्ड 16 करोडको थियो, तर सेकेन्ड इयरमा के त्यही नै त उहाँहरूले दिनुहुन्न। हाम्रो कन्ट्र्याक्टमा अब उहाँहरूले 10 वर्षको एग्रिमेन्टमा दिनुपर्ने कन्टिन्युटीलाई 9 करोड रुपियाँ मात्र आउँछ।
9 करोड मात्रै आउँछ,
अब हाम्रो लास्ट इयरकोमा 6-7 करोड हाम्रो घटिहाल्यो होइन।
घट्यो। हजुर,
अब लास्ट इयर पनि हामीले जेन तेन गऱ्यौँ होइन। अब केही एक दुई पैसा फाइदा नै भयो होला। फाइदा सङ्घ, मेरो मान्यता त के भन्छु भन्दाखेरि सङ्घ संस्थाको हिसाब किताबमा फाइदा घाटाको हिसाब किताब गर्नु हुँदैन।
देखियो। हजुर
मैले नेपाल क्रिकेट सङ्घको बोर्डमा पनि राखेको छु, चलायमान गराउने हो संस्थालाई, तर त्यो पारदर्शी हिसाबले राख्नुपर्छ होइन।
हजुर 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 हजुर, वर्ष
अब ब्रेकडाउनको हिसाबमा लास्ट इयरको अनर्सहरूकोमा घटेर अहिले हामीलाई 9 करोड रुपियाँ आउँछ।
आउँछ। हजुर,
स्पोन्सरहरू हामीले बढाएका छौँ, 15 जना 14-15वटा स्पोन्सरहरू हुनुहुन्छ हाम्रो, उहाँहरूबाट हाम्रो लगभग टेन्टेटिभ 15 करोड रुपियाँ आउँछ स्पोन्सरबाट।
स्पोन्सरबाट। हजुर, सिद्धार्थ ब्याङ्कसँग main.
Siddhartha bank, NCL, Red Bull सबै जो एनपीएल गभर्निङ काउन्सिलले डाइरेक्ट कन्ट्र्याक्ट गरेर गरेको हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यो साथै हामीले अर्को एउटा कुरा के कुराहरू ल्याएका छौँ भन्दा लास्ट इयर हामीलाई स्थान भनौँ नेसनल टिभीहरूबाट पनि धेरै कुराहरू हामी तयारी गर्दा गर्दै छोटो समय भएर हो, यो साल हामीले लिनियर टिभीलाई पनि टेन्डरिङ मार्फत गरेर कान्तिपुर टिभीले 3 करोड रुपियाँमा लिनुभएको छ, जो उहाँले नेपाली क्रिकेटलाई
हजुर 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 हजुर, ब्रोडकास्टिङबाट पनि आउने भयो 3 करोड। हजुर हजुर, यसपछि
ब्रोडकास्टिङबाट पनि 3 करोड आउँछ। अनि त्यसपछि ओटिटीबाट तपाईँको 5 करोड 30 लाख रुपियाँ, 5 करोड 30 लाख रुपियाँ, 8 30 त्यो भयो, 15 8 24 करोड भयो।
5 करोड ओटिटीबाट। हजुर, 8 करोड 8 करोड 30 लाख रुपियाँ टोटल ब्रोडकास्टिङबाट। हजुर
अनि हामीले 8 देखि 10 करोड रुपियाँ होइन, 8 देखि 10 करोड रुपियाँ चाहिँ त्यहाँ हामीले टिकटीमा होइन, मैले त एजुम्सन 8-9 करोड गरेको छु।
हजुर हजुर, किनकि जुन सहभागिता छ अहिलेसम्म त्यो देखिन्छ दर्शकहरू
अहिलेसम्मको हिसाबमा टेन्टेटिभ मैले त पहिला पनि गरेको 8 करोड होला, सचिवले नाइ दाइ 10-12 करोड होला भन्नुहुन्थ्यो, हेरौँ अझै पनि होइन।
हुन्छ होला।
अब त फुल गेमहरू जो होइन टप आउट हुने गेमहरू छँदैछन्, 8 देखि 10 करोड रुपियाँ त्यो आउँछ होइन, त्यो छ अहिलेको हकमा।
हो, जे भयो भने 10 करोडसम्म त्यहाँ हुनसक्छ बिचमा 8 देखि 10 करोड। हजुर हजुर,
अब यसमा के छ भन्दाखेरि हामीले बुझ्नु मोटामोटी लगभग लगभग यही भइहाल्यो।
मोटामोटी आम्दानी गर्ने शीर्षकहरू यही नै हो हामीले होइन अहिलेसम्म। हजुर,
9 त्यो भयो, 15 9
24
24, 24 र 8 32 10 42, 42मा 42 करोड पेरिफेरी हामी छौँ, तर हामी 40 करोड एबभै जान्छौँ।
24 8 32 42 42 भनेको अनुमानित। हजुर, अब हजुर, अब खर्चको पाटो, खर्च चाहिँ के कुन कुन शीर्षक हुन्छ, कति हुन्छ, के केमा भइरहेको हुन्छ?
हजुर, अब यस्तो हुन्छ, यहाँनिर हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि यो 40 करोडमा तपाईँको 9 करोड हामीले घटाउँ, 9 करोड चाहिँ त्यो नेपाल क्रिकेट सङ्घले मात्र पाउँछ।
हजुर हजुर हजुर,
त्यो बाहेकको इन्कममा जो छ 32 करोड, 30 करोडमा सिधा अनर्सहरूलाई 8वटालाई हामी 15 करोड दिन्छौँ होइन।
30 करोड भनौँ। हजुर हजुर, 15 करोड दिनु पऱ्यो।
एउटा बुझ्नुपर्ने, हामीले आम नेपालीहरूले बुझ्नुपर्ने
हजुर, यसमा कसरी कुन कुन कुरामा पर्सेन्ट काटिन्छ? जस्तै the get मनीबाट जुन टिकटबाट आउने प्राइस आदि प्लस ब्रोडकास्टिङ सबै कुराको आदि जाने भयो 50%
टोटल त्यसपछिको टोटल सबै कुराको 50% उठेको नेट उठेकोमा 50% जान्छ।
सबै शीर्षकबाट जुनबाट आएको छ अनि प्रायोजकबाट आएको पनि 50% गयो होइन त?
सबै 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 त्यो खर्च जोडिँदैन उहाँहरूको, टिमलाई जान्छ होइन।
भनेपछि 30 करोड आम्दानी भने 15 करोड टिमलाई जान्छ यसबाट।
अहिलेको हकमा उहाँहरूले लास्ट इयर अब हामीले 54 भनेको
करिब 2 करोड एउटा टिमले पाउने भयो यसपालि पनि, जे होस् करिब।
1 करोड 50-60 लाख ट्याक्स भनौँ ए हामीले हेरेको अस्ति नै अहिले अब यो लिनियर टिभी र तपाईँको ओटिटीले गर्दा ओटिटी पनि अहिले तपाईँको 2 करोड 50 जनाले लगभग गरिसक्नु भएको छ।
हजुर, यताउता गरेर। हजुर, भनेपछि हजुर गरिसक्नुभयो भनेपछि 15 करोड जति अहिले देख्यो। त्यसमा पनि अब हामीले ब्रोडकास्टिङ जस्तै स्टार स्पोर्ट्सबाट गरिरहेको छौँ, त्यो ब्रोडकास्टिङ प्रोडक्सन खर्च कति जति हामीले गर्नुपर्ने के छ त्यो स्पष्ट पार्न सकिन्छ?
त्यो खर्चहरू छ, त्यही त म भन्दैछु। अब यस्तो छ, स्टार स्पोर्ट्सलाई हामीले लास्ट इयर पनि हामीले 6 करोड दिएर ल्याएको हो होइन, 5 करोड समथिङ हो, त्यसमा 10% एभभ गरेर होइन लास्ट आवरमा डिसिजन गरेको हौँ हामीले।
6 करोड। हजुर हजुर हजुर
किन भन्दा प्रक्रियागत हिसाबले सबै कुराहरू छोटो समय भइसकेको थियो अझ होइन।
हजुर हजुर,
त्यो हुँदाहुँदै पनि अनि स्टार स्पोर्ट्सलाई नल्याउने हो भने होइन नेपाली क्रिकेट एनपिएलको हाइटमा अब अलि असर पर्छ जस्तो लाग्यो।
त्यो ब्रान्डिङ त ब्रान्ड भ्यालु।
एकताल यसो सोच्यौँ हेरौँ त यो साल, तर हेर्दाखेरि हामी मात्र छैनौँ, हाम्रा 8वटा टिम ओनरहरू हुनुहुन्छ जो 4-5 वर्ष अझै पनि उहाँहरूले धैर्यता राखेर क्रिकेटमा जोडिरहनु पर्ने स्थिति छ।
हजुर, राख्नुपर्ने हुन्छ। हजुर हजुर।
त्यो कारणले हामीले स्टार स्पोर्ट्सलाई ल्यायौँ।
सो यसपटक पनि त्यही नै हो लगभग सम्झौता स्टारसँग।
हाम्रो कन्टिन्युटी हो स्टारसँगको
त्यसबाहेक जस्तै स्टार स्पोर्ट्सले ब्रोडकास्ट गरिरहेको छ भने हाम्रो प्रोडक्सन पनि हामीले दिनुपर्ने,
प्रोडक्सन, प्रोडक्सन छुट्टै दिएका छौँ हामीले।
प्रोडक्सन हामीले त्यसको लागि फेरि छुट्टै खर्च गर्नुपर्ने।
छुट्टै हामीले टेन्डरिङ गरेर
भनेपछि ब्रोडकास्टिङ हामीले स्टार स्पोर्ट्समा गर्नलाई र प्रोडक्सन गरेर टोटल कति हाम्रो जाने भयो?
प्रोडक्सन छुट्टै गरिदिन्छ होइन।
15 करोड हामीसँग अघि बचेको थियो भने त्यसमा अब
प्रोडक्सन 9 करोड त्यो भयो, 24 करोड भयो।
भने 5-6 करोड मात्रै हामीलाई।
यस्तो छ, मैले अघि नै भनिसकेँ, यो कुनै कम्पनी होइन, यो कुनै कम्पनी होइन, हामीले बचाउँछौँ, त्यो पैसा नेपाली क्रिकेटको विकासको लागि लगाउँछौँ।
हजुर, ब्रेकडाउन गर्दाखेरि होइन होइन हजुर हजुर। होइन, हामीले जस्तै यो ब्रेकडाउन गर्दाखेरि भनेको जो लगभग लगभग साफा नाफामै जस्तो
ब्रेकडाउन गर्दाखेरि त तपाईँको 3 3.5 करोड रुपियाँ तपाईँको उसमा ब्रेक इभनमा छ यो भनौँ।
ब्रेक इभनमै छ त्यो, ब्रेक इभन हुने भयो, त्यो पनि एउटा उपलब्धि हो होइन?
किन भन्दा नेपाली क्रिकेट उपलब्धि हो। लास्ट इयर पनि हामी ब्रेक इभनमा भएको थियौँ, त्योभन्दा अलिकति अझ नेपाल क्रिकेट सङ्घमा बचाएर नेपाली क्रिकेटको ग्रास रुटदेखि उठाउने हिसाबले हामीले त्यो खर्च गर्छौँ।
हजुर हजुर हजुर। अब यो पाटो केलाइदिनु भयो, धेरै धेरै धन्यवाद, स्पष्ट रूपमा धेरै कुराहरू भनिदिनु भयो। त्यसपछि अब चाहिँ अब यो यतिले त पुग्दैन, टिमहरूलाई पनि तपाईँहरूले त्यही कन्भिन्स गरेर ल्याउनु भएको थियो, 4-5 वर्ष चाहिँ हजुरले लगानी गर्नैपर्छ होइन, प्लस लिग अगाडि बढाउनुको लागि धेरै सपनाहरू पनि देखाउनु भएको होला, पक्कै पनि सजिलो छैन त्यत्रो 8वटा टिमहरूलाई चाहिँ लिएर आएर कन्भिन्स गरेर खेलाउनुको लागि। सो अगाडि अब आम्दानी बढाउनलाई, टिमहरूलाई सस्टेन गराउनुको लागि योजना के के छन्, के के हुनुपर्छ जस्तो लाग्छ?
यस्तो छ। अब के छ भन्दाखेरि लास्ट इयर टिमहरूमा पनि छोटो समय भयो, उहाँहरूले पनि स्पोन्सरहरू समयमा पाउन सक्नु भएन।
हजुर
यो साल केही बढाउनु भएको छ।
हजुर,
लास्ट इयर उहाँहरू व्यक्तिगत हिसाबमा टिमहरू ब्रेक इभनमा नगए पनि यो सालदेखि उहाँहरू ब्रेक इभन उहाँहरूको हामीले फर्स्ट सिजनमा क्यालकुलेसन गर्दाखेरि जो विदेशी खेलाडीहरू 4 जना ल्याउनु पर्छ र नेपाली खेलाडीहरूको त हजुरहरूलाई त्यो थाहै छ 85-90 लाख होइन।
नगए पनि एउटा टिमको खर्च कति हो खासमा, कति हुन्छ? हजुर हजुर हजुर, थाहा छँदैछ। हजुर,
त्यो त्यसपछि टोटल उहाँहरूले होटलदेखि लिएर हरेक कुराहरूमा खर्च गर्दाखेरि हामीले 5.5 करोड लगाएको हो होइन टेन्टेटिभ। तर लास्ट इयर कोही टिमहरूले ठुल्ठुलो खेलाडीहरू ल्याइदिनु भयो, कसैको अलिक कम पनि भयो, त्यो कारणले एराउन्ड 5 देखि 6 करोड रुपियाँ टिमको खर्च हुन्छ एभरेजमा।
बढी पनि गर्नुभयो, बढी पनि गर्नु। हजुर, एभरेजमा 5-6 करोड, बढी गर्नेहरूले बढी पनि गरिरहेका छन् होइन,
5 देखि 5.5 करोडभन्दा कम त होला जस्तो देखिँदैन होइन।
देखिँदैन किनकि ट्राभल, होटेलदेखि लिएर खेलाडीको
सबै कुराहरू अनि उनीहरूको पारिश्रमिक पनि भरियो,
पारिश्रमिकको कुरा भयो, अरू व्यवस्थापनको पाटोहरू धेरै छन् यसमा, धेरै छन्।
धेरै धेरै छन् हजुर।
भनेपछि 5-6 करोड टिमको खर्च छ।
5.5 करोडभन्दा घट्दैन
हजुर, अब त्यो अगाडि बढ्नुहोस् हामी अब अगाडि चाहिँ जुन।
हजुर। अब हामीले पहिलो कुरा त हाम्रो 8वटा ओनर्सहरूको सस्टेनेबलको बारेमा नै सोच्नुपर्छ।
हजुर हो, हजुर एकदमै,
किन भन्दा हिजो हामीले एनपीएल गर्नुभन्दा अगाडि नेपाल क्रिकेट सङ्घ थियो, 45 जिल्ला थिए, 7वटा प्रदेश थियो।
हजुर
त्यो सँगसँगै 8वटा टिम पनि नेपाली क्रिकेटका एउटा सहयात्रीहरू हुनुभयो।
हजुर हजुर
उहाँहरूलाई सस्टेनेबल नगराउँदी नेपाली क्रिकेट अगाडि बढ्न पनि गाह्रो हुन्छ।
हजुर
अब यो सबैले बुझेको कुरा हो।
हजुर हजुर
त्यो कारणले हामीले टेन्डरिङ गर्दै र उहाँहरूसँग बस्दाखेरि के भनेको थियौँ त, 3 वर्षसम्म ब्रेक इभन हुन गाह्रो हुन्छ है भनेको थियौँ। तर भगवान्को कृपाले नेपाली क्रिकेट फ्यानहरू, मिडियाहरूले जुन हिसाबले लाग्यो त्यो हिसाबले फर्स्ट इयरमा नै हामी ब्रेक इभनमा गयौँ भनेपछि अब अघि नै हजुरले भन्नुभयो 2 करोड फेरि फेरि, किन भन्दा मैले बोलिदिइसकेपछि 1 करोड 50 लाखभन्दा एभबै उहाँहरूले पाउनुहुन्छ।
हजुर हजुर पाउनुहुन्छ। त्यसबाहेक उहाँहरूले आफूले स्पोन्सर उठाउने कुराहरू त अरू पाटो छँदैछन् फेरि।
छँदैछ त्यो उहाँहरूको। त्यो गरिसकेपछि उहाँहरू मेरो आफ्नो विचारमा ब्रेक इभनमा एक दुईवटा बाइक, एक दुईवटा कुनै टिमहरू बाहेक अरू चाहिँ ब्रेक इभनमा जानुहुन्छ।
हुनुहुन्छ, एकदम एकदम, धेरै राम्रो पक्ष।
यो पक्ष नै टिम ओनर र नेपाल क्रिकेटको लागि राम्रो कुरा हो,
अब अगाडि अब राम्रो कुरा। अब अगाडि मैले अघि पनि सोधेँ हजुर, अलिक हामी अलिकति भुल्यौँ होइन, यो 3 वर्ष भन्नुभएको थियो, 2 वर्ष बितिहाल्यो होइन, अर्को वर्षमा चाहिँ योभन्दा बढी आम्दानी गर्नको लागि के के स्टेपमा चाहिँ क्यान जाँदैछ?
स्वाभाविक हो, स्वाभाविक हो। अब यस्तो छ, क्यानले पहिलो कुरा त अब हामी पनि के छ भन्दा यो यत्रो ठुलो लिग जो नेपालभित्र गर्दैछौँ, हामी पनि धेरै कुराहरू सिक्दैछौँ होइन।
हजुर
धेरै कुराहरूले लास्ट इयरले यो साल हामी धेरै म्यानेजमेन्ट गर्दैछौँ। आउने साल पनि पहिलो कुरा त के हुन्छ भन्दाखेरि हामीले आम्दानी गर्ने 100को 50 त टिम ओनर्स हो, हरूकै हो, त्यसमा खर्च कुनै पनि गर्दैन, नेपाल क्रिकेट सङ्घले गर्ने हो हेर्नुहोस् होइन, फिल्डमा हुने खर्चहरू त्यही सबै कुराहरू नेपाल क्रिकेट सङ्घले गर्ने हो।
हो, हजुर
उहाँहरूले होटलको म्यानेजमेन्ट 10 इयर्सको छ, 10 इयर्ससम्म।
कति वर्षसम्म हुन्छ टिमको लागि कन्ट्र्याक्ट? 10 इयर्ससम्म दिनु पऱ्यो 50%। हजुर, त्यसपछि अर्को सम्झौता के होला रिन्यू।
त्यसपछिको कुरामा 10 इयर्ससम्म उहाँहरूको हुन्छ।
हजुर हजुर
अब 10 इयर्सको बिचमा कुनै टिमलाई त्यस्तो भयो भने त अब नेपाल क्रिकेट सङ्घको बोर्डले डिसिजन गर्ने कुरा होला, नत्र त्यस्तो नआउला, नत्र 10 वर्षको हामीले कमिटमेन्ट गरेका छौँ र एग्रिमेन्ट गरिसकेका छौँ।
गर्ला, त्यो पार्ट अर्को ठिक छ। हजुर हजुर, 10 वर्ष हुन्छ। अब अगाडिको स्टेपको कुरा गरौँ, अगाडिको के के हुन्छ अब तेस्रो सिजनमा?
हजुर,
अब अलिक यो आम्दानी बढाउनलाई
तेस्रो यो आम्दानी बढाउनलाई त हेर्नुहोस्, अब पहिलो कुरा त टिमहरूले पनि आफ्नो स्पोन्सरहरू बढाउनु पर्यो र कति स्पोन्सरहरू हामीले सीमित समयको लागि मात्र गरेका छौँ होइन।
बढाउनु पऱ्यो। हजुर
त्यस्ता स्पोन्सरहरूको टाइम सकिसकेपछि नयाँ नयाँ होइन मानिसहरू, कम्पनीहरू नेपाल क्रिकेटमा लगानी गर्न तयार छन्। त्यसले स्वाभाविक पनि आम्दानी बढ्छ।
फरेन इन्भेस्टमेन्टलाई चाहिँ के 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 सकारात्मक पक्षहरू केही छन् अहिलेसम्म?
फरेन इन्भेस्टमेन्टको लागि त नेपाल खेलकुद ऐनैलाई पहिलो पुरा परिवर्तन नगरी हामी
गाह्रो छ, अप्ठ्यारो छ। हजुर, के के हुनुपर्छ जस्तो लाग्छ हजुरको तर्फबाट?
अब ऐनमा के छ भन्दाखेरि अब हजुरलाई थाहा छ वेस्ट इन्डिजसँग हामीले गेम गऱ्यौँ होइन, शारजामा गऱ्यौँ होइन।
हजुर हजुर,
अब त्यही गेम अमेरिकामा गराएको त अझ हुन्थ्यो होला राम्रो होइन।
हुन्थ्यो होला। हजुर
अब हामीले त्यहाँबाट एउटा अनुभव चाहिँ ल्यायौँ।
हजुर,
त्यसले के अनुभव, सबै बोर्डको साथीहरू पनि जानुभएको थियो, किन भन्दा एज अ अर्गनाइजर होइन नेपाल क्रिकेट सङ्घको बोर्ड नजाने भन्ने कुरा आउँदैन होइन।
जानुभयो, आउँदैन। हजुर
उहाँहरू जानुभयो र सबै साथीहरूले त्यहाँको वस्तुगत अध्ययन गरेर आउँदाखेरि त्यसले नेपालमा गर्ने गेम या एनपीएल भन्नुहोस् या कुनै पनि नेसनल लेभलको गेमको लागि हाम्रो केन्द्रीय बोर्डका साथीहरू सबै क्यापेबल हुनुहुन्छ भन्ने कुराहरू त्यो एक्सपिरियन्सले पनि एउटा अनुभवले पनि ल्याएर आएछ।
हजुर, देखियो। हजुर
र हामीले एनपीएलको अब फिल्डहरू, ग्राउन्डहरू काठमाडौँभन्दा बाहिर नभएको हुनाले हो, नत्र यदि राज्यले राम्रो स्टेडियमहरू बनाइदियो भने, पूर्वाधारहरू विकास भयो भने, जस्तै पोखरा, चितवन, भैरवा यी ठाउँहरूमा, अब त्यस्तो भन्दै जाँदा सुदूरपश्चिम पनि आउला, कर्णाली सबै ठाउँ, तर बिस्तारै राज्यलाई पनि सबै आर्थिक भार नहोस् भनेर 3टासम्म स्टेडियम राम्रो भयो भने अझ आम्दानीका स्रोतहरू नेपाल क्रिकेट सङ्घको बढ्छ र स्पोन्सरै हो हाम्रो।
हजुर, पूर्वाधारहरू विकास गर्ने हो भने। हजुर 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 हजुर, भनेपछि अलिकति समय लाग्ने देखिन्छ होइन, पूर्वाधारको हिसाबले हामीसँग विकास भएको छैन हवाई नभए जानको लागि।
नै हामी यो अनुसारको ब्रेकडाउन त तपाईँको त ओटिटी भनेको आयो, हामीले 5 करोड 30 होइन, लिनियर टिभी ल्यायौँ 3 करोड आयो, तर उहाँहरूको यो सालको मात्र हो नि त, आउनु साल त हामीले यो सालको एक्सपिरियन्सले बढाउँछौँ नि त, अनुमान गर्न सक्छौँ।
हजुर हो, हजुर हजुर, त्यो हजुर अनुमान गर्न सकिन्छ नि अर्कोचोटि। अहिले कस्तो छ जस्तै ब्रोडकास्टिङबाट पैसा जस्तै तिरेर खेल अहिले पैसा तिरेर विश्वभरिको ओटिटीबाट हेरिरहेका छन् होइन, कस्तो छ, कतिजनाले हेरिसके केही छ?
ओटिटीबाट तिरेर हेर्नुहुन्छ, जस्तै तपाईँको 2,50,000 जनाले हेरिसक्नु भएको छ होइन।
ले हेरिसक्नु भयो।
त्यसमा त 25% नेपाल बाहिरबाट हेर्नु भएको छ, 75% नेपालबाट हेर्नु भएको छ, बढ्दो क्रममा छ होइन छ।
हजुर, यो बढ्दो क्रममा पनि छ होइन त, एकदमै।
अब यो गेमहरू अलि फाइनल स्टेजतिर जाँदै गऱ्यो भने 4वटा टिम मात्रको भयो भने चाहिँ अझ डबलै बढ्ला जस्तो लागेको छ।
अझ बढ्छ,
र विदेशमा अहिले 25 छ भने 35%सम्म विदेशबाट पनि नेपालीहरूले हेर्नुहुन्छ।
जान सक्छ। नेक्स्ट यसबाट आम्दानी बढ्छ भन्ने कुरा गर्नु होइन।
वर्ष। हाम्रो एक्सपेक्टेसन 10 करोड हो, तर अहिले यो हेर्दाखेरि चाहिँ अब हामी 2-4-5 दिनपछि मात्र भन्न सक्छौँ कि अब 5 करोड 30 लाख रुपियाँमा त उहाँले टेन्डरै गरेर लिनुभएको छ, त्यहाँसम्म हाम्रो
हजुर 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 हजुर, त्यो त आउने नै भइहाल्यो।
त्यो त उहाँहरूकै हुने भयो।
हजुर,
त्योभन्दा माथि उठ्यो भने तपाईँको त्योभन्दा माथि 1 करोड उठ्यो भने 70 लाख नेपाल क्रिकेट सङ्घको हुन्छ, 30 लाख रुपियाँ डिसहोमको हुन्छ।
त्यो क्यानलाई आउँछ। हजुर, एकदमै धन्यवाद, यो पाटो क्लियर गरिदिनु। अर्को अब अलिकति पाटो धेरै अलिकति विवाद पनि बनाइन्छ यसलाई होइन, सेरोगेट विज्ञापनको चाहिँ अब विश्वभरि जुन एन्सर दिँदाखेरि विश्वभर नै आइसिसीले नै मान्यता दिएको प्रतियोगिता होइन, यसमा आइसिसीको प्रतियोगितामा पनि सेरोगेट एडहरू हुने गर्छ। नेपालमा चाहिँ हुँदाखेरि अलिकति विरोधको स्वरहरू पनि सुनिन्छ। यो पाटोलाई अलिकति क्लियर गरिदिनु, यो खास सेरोगेट विज्ञापनमा चाहिँ जुन आलोचना पनि खेप्नुपर्छ कहिलेकाहीँ, यसलाई अलिकति प्रकाश पारिदिनु।
यस्तो छ, सरोगेटको हिसाबमा हामीले नेपाल खेलकुद ऐनमा बसेर काम गरेका छौँ।
हजुर
सरोगेट कम्पनी हामीले ल्याएका छैनौँ।
हजुर
सरोगेट जस्तै नाम हुने कुनै खेलकुद कम्पनीहरू आयो होला नि, त्यसलाई नै इस्यु बनाएर सरोगेट बनाइएको, नत्र नेपाल क्रिकेट सङ्घले एनपीएल कमिटीले सरोगेट कम्पनीसँग कुनै पनि गरेको छैन।
हजुर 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 हजुर, त्यो जुन हिसाबले नेपाल प्रिमियर लिगका भनौँ टिमहरूले पनि होइन सरोगेट खालको एप विज्ञापनहरूको कुरा छ, सरकारले नियमन हजुर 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 हजुर
विज्ञापनभन्दा नामहरू मिल्दोजुल्दो भयो होला सरोगेट कम्पनीहरूसँग होइन। अब सिस्टर कम्पनी हो कि के हो, उसको उद्देश्य जुन कम्पनीहरू नेपालमा नेपाल 8वटा अनर्सहरूले या एनपीएल कमिटीले गरेको छ त्यो सरोगेट कम्पनी होइनन्, तिनीहरू छुट्टै किसिमले नेपाली क्रिकेटलाई टेवा पुर्याउन आएका कम्पनीहरू हुन्।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा चाहिँ नेपाल प्रिमियर लिग जुन हिसाबले यो पटक अगाडि बढिरहेको छ, सङ्केत एकदमै राम्रो देखिएको छ होइन। नेपालको त अहिले जुनसुकै उमेरसम्मको दर्शकहरूले पनि, सानो बच्चाहरूदेखि लिएर बुढासम्म भनौँ न, महिलाहरूसम्म पनि क्रिकेट स्टेडियममा गएर होइन, टेलिभिजन सेटमा, ओटिटीमा भनौँ, सम्पूर्ण प्लेटफर्मबाट नेपाललाई नै चाहिँ एउटा जुन पर्व नै भनेको छ नि, फेस्टिभल अफ हिमालयज भनेर, त्यो पर्व जस्तै माहौल छ कि जहाँ पनि नेपाल प्रिमियर लिगकै चर्चा चाहिँ यो स्टेजसम्म आइसकेको छ। के भन्न चाहनुहुन्छ अब यो नेपाली फ्यानहरूलाई चाहिँ?
अब सर्वप्रथम त नेपाली फ्यानहरूलाई, क्रिकेट प्रेमीहरूलाई, खेलकुद प्रेमीहरूलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यस्तै माया गरिरहनुहोला र सुझाव दिनुहोला होइन। हामी नेपाली क्रिकेटलाई एउटा चरणबद्ध हिसाबमा अगाडि बढाउने एउटा प्रतिज्ञा गरेर आएका छौँ।
हजुर
हामी कुनै 2 वर्ष 3 वर्ष क्रिकेटमा लागेर होइन कि हामी 20औं वर्ष एउटा नेपालको ग्रासरुट क्रिकेटसँग जोडिएर आज राष्ट्रिय टिममा होइन कर्णाली प्रदेशबाट हेर्नुहोस् प्रतिनिधित्व गरेर अस्ति अन्डर 16मा जानुभएको छ होइन, जितेर आउनुभएको छ होइन।
हजुर हजुर
त्यस्तै सुदूरपश्चिममा कति हो कति खेलाडी छन्, मधेसमा कति छन् होइन।
हजुर
त्यो कारणले जबसम्म आज म 20 वर्ष भनौँ 18 वर्ष एउटा जिल्लामा काम गरेको अध्यक्ष छु भने मभन्दा पुरानो पुरानो अध्यक्षहरू ठाउँ ठाउँ जिल्लाहरूमा जिल्लाको एउटा संरचनालाई धानेर बसिरहनु भएको छ।
हजुर हजुर हजुर,
नेपाली क्रिकेट त्यत्तिकै आफै माथि आएको, यति यति योगदान गरेका जिल्ला अध्यक्षज्यूहरू हुन्छ, जिल्ला कमिटीका साथीहरू हुनुहुन्छ होइन।
धेरै लामो योगदान छ। हजुर
त्यो कारणले नेपाली क्रिकेटले यो स्थानमा लिन गइरहेको छ। यसमा सर्वप्रथम त सरकारले, राज्यले, अभिभावकले हामीलाई साथ दिनुपर्छ, साथ दिनुभएको छ। यस्तै छोटो समयमा टियु ग्राउन्ड बनाइदिए जस्तै हामीलाई मुलपानी ग्राउन्ड पनि र अब तपाईँको महिला वर्ल्ड कप आउँदैछ, हामी को होस्ट छौँ, त्यसको लागि हामीले 2 वर्ष 3 वर्ष अगाडिदेखि अध्यक्षज्यू हामी पोखरामा पनि गयौँ, त्यहाँका मुख्यमन्त्रीज्यूहरूलाई भेट्यौँ, तर दुर्भाग्य त्यहाँ स्टेडियम हुन सकेन होइन।
बनाइदिनुहोस्। हजुर हजुर
हामीले पोखरालाई अलिकति प्रमुख किन टुरिज्म एरिया भएको हुनाले हाम्रो देशमा यहीँ उत्पादन हुने चिजहरू भनेको कम छ। हामीले कि खेलकुदलाई हो कि टुरिस्टलाई नै हो, टुरिज्मलाई नै हो।
हजुर,
त्यो कारणले यी चिजहरूमा राज्यले संवेदनशील भएर लाग्दियो भने खेलकुद टुरिज्म मार्फत पनि यो देशलाई देखाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ।
सकिन्छ कि? हजुर
आर्थिक पाटोहरूले पनि परिवर्तन गर्न सक्छ।
हजुर
अर्को कुरा के छ भन्दाखेरि एउटा कुरा लास्ट इयर आएको थियो हजुर, 1 अरबको ट्रान्जेक्सन भयो एनपिएलमा भन्ने।
हो हजुर
त्यसमा यस्तो हो, हेर्नुहोस् हजुरलाई मैले भने 6 करोडले 8 छक्का 48 करोड रुपियाँ एउटा टिम ओनरले लगानी गरिरहेछ र नेपाल क्रिकेट सङ्घले लास्ट इयर 28-29 करोडको 70-75 करोड त्यो भयो र अप्रत्यक्ष रूपमा कतिको व्यापार भयो, गाडी चढ्नुभयो, त्यो गर्नुभयो भनिसकेपछि 1 अरबको त्यो कारोबार भ्यालुएसन हो, एउटा कारोबार हो भन्न खोजिएको।
हजुर, लगानी गरेको भयो, धेरै धेरै भ्यालुएसन क्रिएट भयो। हजुर
त्यसलाई तर मोडेर के भन्ने हो भन्दा नेपाल क्रिकेट सङ्घले 1 अरबको कारोबार गर्यो, पैसा कहाँ लियो भन्नु होइन। यथार्थमा हामीले टोटल एनपिएलले पारेको इम्प्याक्टको कुरा गरेको हो, आर्थिक कारोबारको इम्प्याक्टको कुरा गरेको हो।
हजुर, त्यो भ्यालुएसनको कुरा भयो,
अब अहिले यो साल पनि 1 अरबभन्दा माथि नै हुन्छ होइन।
माथि नै छ। हजुर
त्यो अब हजुरहरू पनि बिस्तारै फिलिङ गर्दै जानुहुन्छ त्यो कुरामा, किन भन्दाखेरि अब लास्ट इयरभन्दा यो साल तपाईँहरूले पनि धेरै कुराहरू बुझ्दै जानुभयो।
हजुर, एकदम एकदम
हामी हतारमा थियौँ, कति कुराहरू तपाईँहरूले सोधेका कुराहरू तुरन्त हामीले जवाब दिन सकेनौँ होला, तर आज हामीलाई कुनै लेखेर कुनै उ गरेर किताब जस्तो भइसक्यो।
हजुर
यो मानसपटलमा एनपिएलको के भएको छ, नेपाल क्रिकेट सङ्घको होइन एउटा कुरा पिएम कपमा के हुन्छ भन्ने कुराहरू सबै कुरा, किन भन्दा हामी जिम्मेवारी लिएका छौँ। त्यो कारणले यो मन र मुटुमा हामीले राखेका छौँ हिसाब किताबहरू, जहाँ सोध्नुहुन्छ हामी त्यहाँ गएर खुला किताब जसरी भनिदिन सक्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद स्टुडियोमा आइदिनु भयो, व्यस्त समयका बावजुद पनि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम त अनलाइन खबरलाई मेरो पहिलो इन्टरभ्यू लिनुभयो।
हजुर
म खासै व्यवसायी मान्छे हुँ, यसरी इन्टरभ्यूहरूमा कमै जान्छु।
हजुर, हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु, जे होस् नाइ भन्न सक्नुभयो।
हजुरहरूले जो मलाई यो पहिलो इन्टरभ्यू लिनुभएको छ यो निरन्तरता हुनेछ भन्दै अनलाइन खबर र हजुरलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु।
हजुर,
नमस्कार।
धेरै धेरै धन्यवाद। पदम बहादुर खड्काजी हुनुहुन्थ्यो हाम्रो स्टुडियोमा। हामीले नेपाल प्रिमियर लिगको आर्थिक पाटोको विश्लेषण गऱ्यौँ, किनकि उहाँ नेपाल क्रिकेट सङ्घको कोषाध्यक्ष हुनुहुन्छ, कर्णाली प्रदेश क्रिकेट सङ्घका अध्यक्ष हुनुहुन्छ भने नेपाल प्रिमियर लिगको गभर्निङ काउन्सिलको समेत सदस्य हुनुहुन्छ। त्यसैले पनि उहाँसँग त्यो पाटोमा हामीले आज विश्लेषण गऱ्यौँ। खेलको विश्लेषण आज हामीले गरेनौँ, किनकि नेपाल प्रिमियर लिग जुन सिद्धार्थ ब्याङ्क एनपिएल बसमा हामी एनपिएलको विभिन्न पाटोहरूको चर्चा गरिरहेको छ, आर्थिक पाटो पनि चर्चा गर्नु जरुरी थियो। धेरैलाई जिज्ञासा पनि थियो कि कति आम्दानी भइरहेको छ, केमा खर्च हुन्छ लगायतको जिज्ञासा थियो, त्यसको समाधान गर्ने प्रयास गर्यौँ। आजको लागि एपिसोडबाट बिदा माग्ने समय आएको छ र नेपाल प्रिमियर लिगको खेलहरू इन्जोय गर्दै हुनुहुन्छ। आजको खेलमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, यस प्रतियोगितामा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला र यस एपिसोड कस्तो लागिरहेको छ पनि कमेन्ट गर्न नबिर्सनुहोला। हामीलाई आजको एपिसोडको लागि साथ दिनुभयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।